मेरो नाम सूचना। अहिले म विदेशमा बसिरहेको छु। म मेरो भिन्न खाले स्टोरी यहाँ प्रस्तुत गर्न चाहन्छु, इन्फर्टिलिटी जर्नी। मलाई यो कथाबाट के लेसन दिन सक्छु, मेसेज के छोड्न सक्छु त्यो थाहा छैन, तर जो फर्टिलिटी इस्युसँग स्ट्रगल गर्दै हुनुहुन्छ पक्कै पनि उहाँले सुन्नु हुँदाखेरि आफ्नै कथा जस्तो चाहिँ लाग्छ होला। कथा प्रायः सबैले आफ्नो जन्मबाट सुनाउँछन्। म जन्मबाट भन्दा पनि मृत्युबाट सुरु गर्न चाहन्छु। मेरो बाबाको मृत्यु। म लगभग 10 वर्षको थिएँ। बाबालाई क्यान्सर भएर बाबाले यस धरतीबाट आफ्नो प्राण त्याग गर्नुभयो अनि मेरो आमा, म र बहिनी हामी तिनजना सुख दुःख गर्दै जीवनलाई अगाडि बढाइरह्यौँ। हुन त थोरै जग्गा जमिन पनि भएकोले हामीलाई जीवन जिउन त्यति गाह्रो भएन। पढ्नको लागि त्यहीँबाट सपोर्ट मिल्यो। त्यसमाथि पारिवारिक सपोर्ट पनि राम्रै थियो। आफन्तबाट पनि त्यस्तो ठगिएको होइन, राम्रै भयो। यसरी म र मेरो बहिनी हामी ब्याचलरसम्म राम्रोसँग पढ्यौँ। मैले नर्सिङ लिएर पढेँ। यति बेला 24 वर्ष भइसकेको थिएँ। 25 लाग्दा मेरो विवाह हुने कुरा भयो। चिनेकै मान्छेको माध्यमबाट मलाई माघे विवाहको प्रस्ताव आयो। उहाँ अर्थात् मेरो श्रीमान विदेशमा बस्नुहुन्थ्यो पढाइको सिलसिलामा। राम्रो स्टेटसमा पनि हुनुहुन्थ्यो। परिवार दुवैजनाको सामान्य खाले नै। सायद जोडी पनि हाम्रो माथिबाटै बनेको थियो होला। हामी दुवै परिवारको कुरा मिलिसके पछाडि विवाहको लागि चाँजो पाँचो अगाडि बढ्यो। 68 सालमा हाम्रो विवाह सम्पन्न भयो। विवाह राम्रैसँग सम्पन्न भयो। त्यसपछि 1-1.5 वर्षसम्म मैले प्रोसेसिङको लागि भनेर नेपालमा नै बसिरहेँ। यो बिचमा सम्पूर्ण प्रोसेसिङको कामहरू सकाइसके पछाडि भिजा आयो र म विदेश लागेँ। त्यस बखत उहाँ विद्यार्थी भिजामै हुनुहुन्थ्यो। विद्यार्थी भिजामा हुँदाखेरि पैसाको आवश्यकता निकै हुन्छ। हामीलाई पनि आफ्नो करियरको इम्पोर्टेन्स अनि पैसाको नेसेसिटी धेरै थियो। विदेशमा रहँदा कसरी विद्यार्थी भिजालाई स्टेबल बनाउने अनि पारिवारिक सपोर्ट कसरी गर्ने भन्ने कुरामा हाम्रो फोकस रह्यो। विदेशमा विद्यार्थीको तलब अनि पारिवारिक सहयोगमा कति खर्च हुन्छ भन्ने कुरा त सबैलाई अवगत नै छ। हामीले सोच्न लाग्यौँ, अब म पनि बल्ल 27 वर्षको पुग्न आँटेँ, 1-2 वर्षमा त फ्यामिली स्टार्ट गर्नै पर्छ र त्यही सोचेर हामीले फ्यामिली तयार गर्ने पाटोलाई चाहिँ प्रायोरिटीमा राखेनौँ। मेरो श्रीमान त्यति बेलामा 34 वर्ष जतिको भइसक्नु भएको थियो। यसरी सामान्य जीवन आफूलाई पुग्ने चलिरहेको भएको कारणले पनि केही समय हामी अझै पैसा कमाउनुपर्छ र मेहनत गर्ने बाँकी छ भनेर निरन्तर लागिरह्यौँ। तर नेपाली समाज अनि नेपाली परिवेश बिस्तारै परिवार, इष्टमित्र, साथीभाइबाट कहिले परिवार बनाउने हो भन्ने खाले प्रश्नहरूको प्रेसर आउन थाल्यो। हुन त म आफै मेडिकल ब्याकग्राउन्डको मान्छे, तर पनि कति कुराहरू आइडिया नहुने रहेछ। सुन्दा डम लाग्न सक्छ, तर यथार्थ यही हो। बिचमा हामीले सोच्यौँ पनि, मेरो पिरियड पनि इरेगुलर भइरहेको हुँदा कति कुरामा सोचे जस्तो पनि भएन। त्यसमा पनि विदेशको हेल्थ इन्सुरेन्स यस्तै हुँदै जाँदाखेरि मेरो एकपटक हेभी ब्लिडिङ पनि भयो, जसले गर्दा मेरो हेमोग्लोबिन एकदमै कम भयो, अर्थात् लो भयो। अनि अर्को कुरा, मलाई थाइरोइड पनि डायग्नोसिस भयो। थाइरोइडको मेडिसिन युज गरिसकेपछि मेरो पिरियडहरू अलिक नर्मल हुन थालेको जस्तो लाग्यो। त्यति बेलासम्म हाम्रो धेरै नै वर्ष बितिसकेको थियो। कहिले जागिरको कुरा त कहिले पारिवारिक कुराले गर्दा हामी अलिक पछि नै परिरहेको महसुस हुँदै थियो। कहिलेकाहीँ लाग्थ्यो सायद भाग्यलाई यही मन्जुर छ, त्यस कारणले पनि हामी यो कुरामा पछाडि छौँ जस्तो पनि लाग्थ्यो।
यसरी दिन बित्दै जाँदा हामीलाई अब चाहिँ साँच्चै ढिलो भयो भन्ने आवाज हुन लाग्दै जान थाल्यो। हामीले कोसिस गऱ्यौँ तर बच्चा बसेन। फेरि कोसिस गऱ्यौँ, अझै भएन। त्यसपछि हामीले इन्फर्टिलिटीको बारेमा डाक्टरसँग सल्लाह गर्न लाग्यौँ अनि 2077 सालमा हामीले एउटा फर्टिलिटी सेन्टरमा आफूलाई देखायौँ। विदेशमा नै हुँदाखेरि इन्सुरेन्सले सबै नबेहोर्ने भएको कारणले बेसिक टेस्ट बेहोर्न पर्ने भयो र प्रोसेस हामीले अगाडि बढायौँ। त्यति बेला म 34 वर्षको भइसकेकी थिएँ। प्रोसेस हुँदै जाँदा हामीलाई आइभीएफको अप्सन दिनुभयो। यसमा हामी दुवैजनाको टेस्ट गरेर आएका थियौँ, तर हामीले कहिले डक्टरलाई सोधेनौँ कसको कारणले हाम्रो बच्चा नभएको भनेर। मेरो पाठेघरमा अलिकति मासु पलाएको थियो अनि त्यो फाल्न मिल्ने पनि कुरा भयो, अर्थात् त्यो समस्या टेम्पोररी हो भन्ने कुरा बुझियो। तर विदेशमा यो काम गर्न हामीलाई महँगो लाग्यो र जसको ग्यारेन्टी पनि छैन। त्योभन्दा बरु नेपाल जाँदा ठिक होला, आर्थिक रूपमा पनि अलिकति कम भार पर्छ र मानसिक रूपमा पनि हामीलाई परिवारको साथ हुन्छ भनेर हामी बुढाबुढीले सल्लाह गरेर टिकट मिलाएर नेपाल जाने भयौँ ट्रिटमेन्ट गर्नको लागि। त्यसपछि हाम्रो यात्रा नेपालको रह्यो। हामी विदेशबाट उडेर काठमाडौँ पुगेपछि एउटा नाम चलेको फर्टिलिटी सेन्टरमा गयौँ र सुरु भयो हाम्रो फर्टिलिटी जर्नी। अलिक खर्चिलो पनि थियो र मानसिक रूपमा बलियो पनि हुनुपर्छ भन्ने लाग्यो मलाई मेरो अनुभवले। हामी दिनदिनै जानुपर्ने हुन्थ्यो। इन्जेक्सनको त कुरै नगरौँ, यति धेरै इन्जेक्सन लगाउनु पर्ने। तेस्रो दिनदेखि 10औँ दिनसम्म लगाएर अन्डालाई बढाउने, त्यसमा पनि मान्छे अनुसारको केही दिन फरक हुने रहेछ। प्रोसेस सेम भए पनि व्यक्ति पछि फरक हुने रहेछ। यति बेला मलाई हस्पिटल र मेरो कोठा मात्र याद हुने जस्तो भयो। म एकोहोरिएँ। मलाई त्यस बाहेकका केही कुरा पनि दिमागमा आउन छोड्यो। यसरी दिनहरू बित्दै गए। प्रोसेस बढ्दै जाँदा मेरो अन्डा निकाल्ने दिन आयो र निकाल्यौँ पनि। त्यस बेलासम्म डाक्टरको अनुसार सबै ठिक नै थियो। त्यही अनुरूप प्रोसेस अगाडि बढिरह्यो। हुन त मेरो एस्ट्रोजेनमा केही प्रब्लम देखियो, हाई भयो। सो एक महिना औषधि खाएर यो सब सुरु भएको थियो अनि सुरु भयो फर्टिलाइजेसनको प्रोसेस। तर कन्क्लुजन के आइदियो भने एक क्वालिटीमा समस्या होला जस्तो छ भनेर भन्न लागि। मेरो श्रीमानकोमा समस्या भए पनि त्यो छानेर राख्ने भएकोले त्यति समस्या नहुने रहेछ। तर मेरो अन्डामा क्वालिटीको समस्या भएर फर्टिलाइजेसन नभएको सुन्दा म छाँगाबाट खसे जस्तो भएँ। रुन मात्र सकिनँ। समस्या मबाट पैदा भएको रहेछ भन्ने थाहा पाएपछि झन् धेरै गाह्रो हुने रहेछ। त्यो प्रोसेसपछि मेरो अर्को पिरियड नहुने बेलासम्म रेस्ट गर्ने भन्ने कुरा भयो र त्यसपछि पाठेघरको मासु निकाल्ने भयो। जब म त्यति बेला माइतबाट काठमाडौँ गएँ र डाक्टरलाई भेटेँ, त्यति बेला उहाँले तपाईँको एउटा पनि बच्चा बनेन भन्नुभयो। भनाइको तात्पर्य मेरो अन्डाबाट कुनै पनि बच्चा नबन्ने भयो। केही बोलिनँ, बोल्नै सकिनँ। मेरो श्रीमान काम पनि गर्नुहुन्थ्यो, तसर्थ फर्किनु पर्ने भएको थियो। मैले आमालाई लिएर गएको थिएँ साथीको रूपमा। बाहिर निस्केँ, लामो सास फेरेँ, भने आमा मेरो त केही पनि भएन, म फेल भएँ। मेरो शब्द यही थियो। यति बेला मैले मास्क लगाएर गएकी थिएँ। पोस्ट कोभिड थियो र मेरो प्राइभेसीको लागि पनि मैले मुख ढाकेको थिएँ। त्यही ढाकिएको मास्कको सहारा लिएर आँसु लुकाउन मन थियो, पीडा छुपाउन मन थियो, तर सकिनँ। उहाँहरूलाई मेरो कारणले पीडा बोध नहोस् भनेर मास्कको सहारा लिन खोजेको थिएँ, तर आँखा टिलपिलाइहाल्यो। हताश मन, उदास अनुहार र थाकेको शरीर लिएर केही दिन यत्तिकै बिताइरहेँ।
आफ्नो नजिककाहरूको सल्लाह र श्रीमानको सल्लाह अनुसार केही समय सोचेपछि हामीले अन्डा डोनर लिने सल्लाह गऱ्यौँ र मेरो श्रीमानले पनि हुन्छ फेरि ट्राई गरौँ न भन्ने सल्लाह दिनुभयो। हामीले अर्को साइकल पनि ट्राई गर्ने विचार गऱ्यौँ। अहिले चाहिँ म आफू मेन्टली प्रिपेयर्ड भइसकेको थिएँ। मेरो श्रीमानले आर्थिक रूपमा मलाई सहयोग गर्नुभयो। कहिले तिमीले यति खर्च गर्यौ भन्नु भएन, बरु ना त्यो जे भए पनि गर्नुपर्छ, हामी गर्छौँ भनेर साथ दिइरहनु भयो। यही कुराले मात्र पनि मलाई जिन्दगीभर कृतज्ञ महसुस गराइरहने हुनुभयो। हुन त यो मेरो लागि मात्र होइन, हामी दुवैजनाको लागि अपरिहार्य थियो। दुःख उहाँलाई पनि थियो। म रुन सक्थेँ, भक्कानिन सक्थेँ, तर उहाँ सक्नुहुन्थेन। उहाँ छोरा मान्छे हुनुहुन्थ्यो, लोग्ने मान्छेले रुन पाउनुहुन्थेन। पिर त पिर नै हो हामी दुवैको लागि, तर पनि भक्कानिएर आफ्नो पिर अभिव्यक्त गर्न सक्नुहुन्थेन। र यसरी सेकेन्ड साइकल सुरु भयो। यसमा अलिकति फरक थियो। इन्जेक्सन लगाउनु पर्ने प्रोसेस जुन पुरानो पद्धतिको थियो त्यो सकायो। त्यसबाट एक राम्रो आउँछ भन्ने कुरा भएको थियो। सम्पूर्ण प्रोसेसहरू सकेपछि अन्तिममा उही रिजल्ट, अर्थात् रिजल्ट फेल आयो अनि कन्क्लुजन थियो एग क्वालिटी। औषधि पनि खाएँ तर पनि भएन र लास्ट कन्क्लुजन एग डोनर। तर म अहिले पनि रेडी थिइनँ। म त्यहाँ जाँदा मेरो एन्जाइटी लेभल यति धेरै बढिसकेको थियो। औषधिहरूले गर्दा सायद त्यो एन्जाइटी लेभल अनि औषधिको असरले गरेर पनि होला एग क्वालिटी घटेको। तर मेरो मनले मान्दै मानेन कि मेरो कारणले गरेर अन्डा फर्मेसन नभएको, अर्थात् म आमा बन्न सक्दिनँ भन्ने कुरा म मान्नै सकिरहेको थिइनँ। हुन त अहिले फर्किसक्यो विदेश। 2 महिना माइतीमा बसेँ। मलाई मेन्टली स्ट्रङ हुन थियो। मेरो सेकेन्ड साइकल रिजल्टको फोन आउँदा म खाना खाँदै थिएँ। मलाई त्यो खाना पनि यति नमिठो लाग्यो कि मलाई त्यसको स्वाद नै थाहा छैन। म आँखाबाट आँसु निकाल्दै खानाको गाँस राख्दै थिएँ। तर समयको कारणले अहिले म धेरै नै माथि आइसकेको छु। अझ कति दुःख झेल्न छ त्यो मलाई थाहा छैन, तर पनि अगाडि बढ्ने प्रयास गर्दैछु। अब अर्को वर्ष फेरि जान्छु होला नेपाल, त्यसकै लागि प्रयास जारी नै रहन्छ। ब्रेक लिन चाहन्छु यो फेलियरबाट। अनि अर्को कुरा, जर्नीबाट धेरै कुरा पनि सिकेँ र बुझेँ। आफ्नो र अरूको हो भन्ने कुरा पनि मजाले बुझेँ। रुन पनि सिकेँ, हाँस्न पनि, लड्न पनि सिकेँ अनि उठ्न पनि। कति रात रोएँ त्यो मलाई मात्र थाहा छ। रातको बिचमा उठेर अरूले सुन्छन् कि भनेर मुख सिरकले छोपेर पनि रोएँ। यो त मेरो श्रीमानलाई पनि थाहा छैन। म नेपालमा थिएँ, म विदेशमा। काममा जानुपर्ने मान्छेलाई किन पीडा थपिदिनु जस्तो लाग्थ्यो। भगवान्सँग गएर रोएँ, मन्दिरमा रोएँ, भर्याङमा रोएँ, चोटामा रोएँ, बाटोमा रोएँ, उठेर रोएँ, लडेर रोएँ, जागेर रोएँ, सुतेर रोएँ, खै कति पटक रोएँ। रुनुको कुनै गुनासो छैन। म जीवनमा यति धेरै मन्दिर गएको थिइनँ होला जति यसपटक गएँ अनि रोएँ। मान्छेको विश्वास हुन्न, कमसेकम भगवान्ले त सुन्न लाग्यो। फेरि गएँ, फेरि रोएँ, रुँदा रुँदा बिरामी परेँ। तर आफ्नो इन्फर्टिलिटी इस्यु कसैलाई सुनाउन सकिनँ, कसैलाई सेयर गर्न सकिनँ। यो समाजमा बाँझो भनेर लालछना लगाइदिन्छन्। जतिसुकै पढे लेखेको मान्छे भए पनि कहिले मोडर्न हुन नसक्ने हाम्रो समाज छ। खालि लुगा गहना सोफा मात्रै सोसल लाइफ टिकेको छ। अरूलाई होच्याउने प्रवृत्तिले गर्दा मान्छेले आफ्नो समस्या बाहिर लिएर आउन सक्दैनन्। मान्छे भित्रभित्र मेन्टली टर्चर हुँदै गइरहेको छ। मेरो अनुभवबाट मैले बुझेको यही पाठहरू हो। यो यात्रा हो। सक्नेले साथ दिन्छन्, नसक्नेले पाठ दिन्छन्। जीवनमा धेरै कुराले पाठ दियो मलाई। यो कथा लेख्दा मेरो आँखाबाट आँसुहरू अविरल बगिरहेका छन्। अनायासै मलाई आज मेरो गरुङको बारी निकालेको जस्तो महसुस भइरहेछ। मेरो मोटिभेसन मेरो कथाभन्दा पनि म जस्तो मान्छेहरू अरू धेरै पनि हुन सक्छन्, उनीहरूको लागि सेयर गरेकी हुँ। कस्तो पीडा छ हामी सबैको हेर्नुहोस् त, जसलाई परेको छ उसले बुझ्नुहुन्छ। मैले दुई चारवटा शब्द लेख्दा कसैलाई सहयोग मिल्छ भने कम्तीमा पनि उहाँको मन हल्का होस् भनेर कोरेकी हुँ। मैले भन्ने कुनै थलो पाइनँ, त्यसैले साइक्लेसँग मनका कथाको सहारा लिएँ। मेरो अनुरोध छ, जो इन्फर्टिलिटी जर्नीको दिदीबहिनी हुनुहुन्छ, सबभन्दा पहिले मेन्टली स्ट्रङ हुनुहोस्। रिजल्ट जे पनि आओस्, कतिवटा साइकल होस्, तपाईँ एक्लै हो लड्ने। Do not expect anything from others, न तपाईँको परिवार या तपाईँको माइती। फाइनेन्सियल्ली होला, तर मानसिक रूपमा तपाईँ नै हो स्ट्रङ हुनुपर्ने। हस्बेन्डको साथ इम्पोर्टेन्ट छ, तर पनि उहाँले त्यति फिजिकल पेन फिल गर्नु सक्नुहुन्न जति तपाईँले गर्नुहुन्छ। म सबै नारीलाई आमा नबनेर मानसिक रूपमा विक्षिप्त भएको देख्न नपरोस् भन्ने चाहना राख्छु। जे हुन्छ राम्रैको लागि हुन्छ, त्यही सोच राख्नुहोस्। भगवान्को प्लान केही राम्रै छ र यो दुःख भएको होला भनेर पनि बुझ्नुहोस्। अरू त समयले दिइहाल्छ उत्तर, र म पनि मेरो उत्तर पर्खँदैछु। अनि अन्तिममा भन्न चाहन्छु, your survival is important than your procreation. पिन्ट्रेस्टमा पढेको थिएँ यो कोटेसन। तपाईँको जीविका महत्त्वपूर्ण छ तपाईँले जन्म दिनुभन्दा पनि। Best of luck to all the ladies. यसको अर्थ मैले केही बोल्नै पर्दैन। यो कथा सुन्नुहुनेले यसको भाव बुझ्नुहुन्छ। यो कथाको भाव के बुझ्नुभयो र कथाकै पात्र सूचनालाई के भन्न चाहनुहुन्छ। मेरो तर्फबाट एकदम धेरै शुभकामना यहाँलाई। बाँकी कुरा कमेन्टमा यहाँले लेखिहाल्नुहुन्छ। अब हामी साइक्लेसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।